म्यानुफ्याक्चर इयरको सम्बन्ध छ। 6 थान सवारी साधन मध्ये 4 थान भिआइएन नम्बरको च्यासिस नम्बर MAT 38811 M2R 19139 र MAT 388116 MR2 1953, MAT 388116 M2R 19154, MAT 388116 M2R 1913 को म्यानुफ्याक्चर इयर 2021 AD छ भने दुई थान सवारी साधन भिआइएन नम्बरको च्यासिस नम्बर MAT 38811692R00684, MAT 388116 NR 00731 को म्यानुफ्याक्चर इयर 2022 AD देखियो। भनेपछि हामी केही वर्षमा खरिद गरिएका छवटा गाडीमध्ये चारवटा गाडी गत वर्षको पाइयो र दुईटा गाडी सोही वर्षको चाहिँ पाइयो। त्यसैलाई चाहिँ विशेष गरिकन हामीले छानबिन आदि चाहिँ यसमा गरिएका थियौँ। सम्पूर्ण 6 थान सवारी साधनहरूको ब्लू बुकमा म्यानुफ्याक्चर इयर चाहिँ 2022 देखिन्छ, जुन चाहिँ 21मा बनेको चाहिँ गाडीको पनि 22मा ब्लू बुकमा पाइयो। त्यसपछि यसलाई अगाडि बढिएका काममा नेपालमा आयात भएर बिक्री नगरी लामो समयसम्म गोदाममा थन्किएका सवारी साधन खरिद नगर्ने उद्देश्यका साथ बोलपत्रमा म्यानुफ्याक्चर इयर समावेश गरिएको हुन्छ। 4 थान भिआइएन नम्बरको च्यासिस नम्बर MAT 388116 M2R 19139, MAT 388116 M2R 19153, MAT 388116 M2R 19154, MAT 3881116 M2R 19173 सवारी साधनहरू पनि करिब 2021 को अन्त्यतिर 28-30 डिसेम्बर 2021मा म्यानुफ्याक्चर भएको देखिन्छ। ब्लु बुकमा म्यानुफ्याक्चर इयर 2022 उल्लेख भएको देखिएकाले कानुनी रूपमा नेपालमा प्रयोग गर्न मिल्ने समयावधि पनि समान हुने, प्राविधिक विशिष्ट र फ्याक्ट्रीबाट खरिद भएको मूल्यमा पनि एकरूपता देखिएको, कार्यक्षमतामा पनि फरक नपर्ने देखिएको भन्दै गर्दाखेरि प्रथमा इन्भोइस खडा गरी आयातमा सम्पूर्ण कार्यहरू जुन 22बाट सुरु गरिएको देखिएको सन्दर्भ भए तापनि बोलपत्र कागजमा नै म्यानुफ्याक्चर इयर 2002 हुनुपर्ने उल्लेख भएको बोलपत्र डाटाको मिति 2080-1-4 को प्राविधिक त्रुटि सहितको सवारी साधनहरू फिर्ता गर्ने आशयको पत्र अनुसार 4 थान भिआइएन नम्बरको च्यासिस नम्बर MAT 388116 M2R 19134, MAT 38816 MR2 1953, MAT 388116 M2R 19154, MAT 388116 M2R 19173 सवारी साधनलाई प्रतिस्थापना गरी प्रक्रिया अगाडि बढाउन मनासिब देखिन्छ भनी प्राप्त राय पनि थियो।
र काठमाडौँ महानगरपालिका बीच र कार्यादेश पनि 8/14मा दियो।
र नयाँ समयमा पनि त्यो छैन भने हामी
हेर्न सकिन्थ्यो होला नि त्यो बेलामा कि सिप्रदीले।